अब तपाईँ सोध्नुहुन्छ भने यसपालि पनि म युएसबाट नेपाल गएको थिएँ। मार्दी हिमाल जाने योजना चाहिँ अनियोजित थियो। योजना बनिसकेपछि हामी पोखराबाट Baglung bus park अनि त्यहाँबाट काँडे फरेस्ट क्याम्प, हाई क्याम्प हुँदै मार्दी हिमालको भ्यू पोइन्टसम्म पुगेका थियौँ।
ओके गाइस, thank you. धन्यवाद। ल हुन्छ।
यो ट्राभल मेनिफेस्टो त्यसैको प्रतिफल हो।
Zone 1. बाहिर पढिदिने।
तिनजना होइन त? एउटा, दुईवटा, तिनवटा। ल जानु।
यहाँ हेर त, रेकर्ड भइरहेछ, त्यो नम्बर मुभ भइरहेछ।
भइरहेछ। के हो?
अँ अँ
नपाउने यही भयो नम्बर।
एयरपोर्ट जाने, डोमेस्टिक एयरपोर्ट। डिपार्चरतिर जानु पर्छ।
अराइभलतिर जाऊँ न। भर्खर आएर।
हजुर,
अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। सम्पूर्ण उडान अवधिभरि मोबाइल फोनको स्विच बन्द।
कहाँ जाउँ रे?
बागलुङ बस पार्क,
कहाँ छ रे त नि?
बागलुङ बस पार्क। यसो ए बागलुङ बस पार्क जान्छ। ल धन्यवाद। यतिको त लायो हुन्छ।
ठिक छ बहिनी, यतिको त एकदम ठिक छ।
सिक्छ होला नि त।
काँडे आयो।
आमा, प्रितम देउराली यही बाटो हुँदै जाने हो?
यही बाटोसम्म चाहिँ जाने हो।
डाँडा।
दाइ देउराली यही उकालो हो। प्लास्टिक कस्तो प्लास्टिक छ? खोइ देखाउनु त, खोइ देखाउनु त। कति भयो?
300 मात्रै।
प्रितम देउराली कति होला? 10 मिनट।
काट्दैन।
प्रितम होइन रहेछ, पित्तम रहेछ।
पित्तम।
है बस्थ्यौँ ल है।
10.95 माइल, झन्डै 11 माइल्स।
ए हामी त निस्किन लाग्यो।
यस्तो राम्रो नि है, हरियो डाँडा अनि त्यसमाथि हिमाल। अभि अभि
के भाइको नाम?
कति वर्ष गर्नुभयो?
कहाँ
अरे
कहाँसम्म जान लाग्नुभयो? ए ल ल राम्रो जानु।
देखा छ छैन कि अत्तो पत्तो छैन होला। खानाको लागि
हाई क्याम्प जाने यही हो?
यो आएर भनेपछि 3-4 बज्ने भयो, 3 बज्ने भयो।
सुन लाग्यो त सही रमाइलो देख्ने रहेछ है।
बादल त पुरै
अल्टिट्युड सिकनेसको औषधि त बोक्नु भएको छ?
छैन।
हामीसँग उब्रेको छ अल्टिट्युड सिकनेसको औषधि। कतिवटा छ? दुइटा छ।
कस्तो हुन्छ?
खानु पऱ्यो। 4200 मिटर माथि अनि 34 पछि त्यो हाई क्याम्पबाट बिहान हिँड्दा केही खाएर त्यो खाएर अनि जाने।
हो हुन्छ हुन्छ है त।
हस्, राम्रोसँग जानुहोस्, all the best.
Thank you, thank you है।
उनीहरूलाई पनि गाह्रो हुने रहेछ
उकालो झन् गाह्रो हुन्छ नि यिनीहरूलाई।
ओह्रालो।
कता लैजाने दाइ यो खच्चड?
सिरिङ लाने।
ए
बेकरी पनि पाउने रहेछ। Pizzeria, Mardi Himal trek, high camp, wifi, library, camping. Wifi नि रहेछ।
अहिले भर्खर त्यस्तो थियो मौसम, अहिले घामै लाग्यो।
अहिले त हावा पनि चले छैन कि, चिसो नि कम भए जस्तो फिलिङ भइरहेको।
अजीबको मौसम।
त्यस्तो गाह्रो हुँदैन।
त्यही त हो नि। आइपुग्यो।
त्यही हो हाम्रो गयो त माथि बेस क्याम्प छ अब सक्यो।
ल।
केही टाउको लाइन गर्न सक्ने मलाई सिधा यता यता गरौँ न बिहान कस्तो टेढो
फर्स्टमा हिँड्नु।
मान्छे आएछ। खिचिदिनु त एकचोटि भिडियो लिउँ।
Welcome to.
खै त्यो भाइ बहिनीहरू त?
उता छ, उता।
ए लु।
ल, त्यहाँभित्र चिया छ कि एकचोटि सोध त। चिया चिया छ नि, उसमा हालेर ल्याएर छ।
चिया हुँदैन, लसुन खानु पर्यो, ढिलो हुन्छ कि।
डिहाइड्रेट भयो क्या म एकदम। दाइ पानी पाइन्छ होला यसो?
पाइन्छ।
कति हो कि 100?
कपको 100।
कति चाँडो हिँड्छ त्यो दुइटा भाइ बहिनी होइन?
ग्रुपमा भएको भए हुन्थ्यो नि।
One step at a time. Okay?
के हो के?
कसो गर्ने?
त मैले जान्छु नि, तिमीलाई हात दिन्छु।
जाने।
छड उ त्यहाँ टेक न, उ त्यहाँ, उ त्यहाँ।
यहाँ म यता आउनु थाल्नु पर्ला बरु।
अँ नभए बुत्रुक उफ्रेर त्यहीँ जम्मा हानिदियो। हिँड हिँड।
के डर लाग्छ।
कहाँ कहाँ र कहाँ हुन्छ गाडी? सिदिङमा हो?
गाडी सिदिङको टपमा हुन्छ हजुर।
के ठाउँ भन्छ त्यसलाई?
त्यही सिदिङै भन्छ, माथि धिमजुङ भन्छौँ हामी।
यसरी हामी लोक क्याम्पमा बास बसेर त्यहाँबाट सिदिङतिर लाग्यौँ अनि सिदिङमा एउटा जिप समातेर हामी पोखरातिर फर्कियौँ।
सिदिङ।